प्रयास गरे, कति सपनाहरू बुने, तर खै सबै कुरा माटोमा मिसियो। जिन्दगानी पनि किन यस्तो कठोर? मानिसहरूले देखेका सपना किन पुरा हुँदैनन्? मैले देखेका सपना किन पुरा हुँदैन? यो चारवटा पर्खालले मलाई थिचिरहेछ। म सास समेत फेर्न सक्दिनँ। बाहिर कतै निस्किन्छु, सायद कुनै उत्तर अथवा समाधान भेटिएला। म मेरो विगतसँग लड्दैछु। मेरो असफलताहरू, मेरो गल्तीहरू, ती सबै मलाई पछ्याउँदैछन्। आउँदो दिनको अनिश्चितताले मलाई सताइरहेछ। मेरो भोलिले आज मलाई लखेटिरहेछ। के म यस्तै हो? कि म बिरामी भएँ? लौ न, कि म धेरै सोच्दैछु? सपना त मेरो पनि थियो, परिवारलाई खुसी राख्ने, केही ठुला काम गर्ने, तर जिन्दगीले मलाई सधैँ किन ठगिरहन्छ? के म साँच्चै कमजोर छु?
ए बाबु, के भयो? केही गाह्रो भइरहेछ जस्तो छ।
मेरो जिन्दगी असफलताहरूले भरिएको छ बुबा। म प्रयास त गर्छु, तर परिणाम सधैँ गलत आउँछ। म के गरौँ अब? यसरी त म डिप्रेसनको शिकार हुन्छु। सोच्नै सक्दिनँ के गरौँ।
असफलता जिन्दगीको पाठ हो बाबु। तिमी अहिले मात्र बाटो खोज्दैछौ। यो अन्धकार तिम्रो अन्त्य होइन, यो बस एउटा सुरुवात हो। अन्धकारपछि उज्यालो आउँछ। तिमी हिम्मत नहार है।
साँच्चै यो जिन्दगी असफलताको यात्रा मात्र होइन। यो यात्रा हो सपना पुरा गर्ने, आफूलाई चिन्न सक्ने र आफ्नो ठाउँ बनाउने। म हिम्मत हार्न सक्दिनँ। म प्रयास गर्छु, म अघि बढ्छु। मलाई शिखर चुम्नु छ। हो, म अघि बढ्छु। आज मैले एउटा पाठ सिकेँ। जिन्दगीले जति नै चुनौती दिए पनि म आफ्नो बाटो बनाउँदै जानेछु।